अहिले हामी लाजपत नगर भन्ने ठाउँमा छ है।
नगर,
मेट्रोबाट हामी कहाँ जाँदैछौँ?
लाजपत नगरबाट सरोजनी नगर,
सरोजनी नगर है। मलाई त थाहा छैन, दाइलाई सबै कुरा थाहा छ, दाइले लिएर आउनु भएको छ। म त फर्स्ट टाइम चढ्दैछु है।
लाजपत नगरबाट सरोजनी नगर।
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो कि म अहिलेसम्म चढेको थिइनँ, केही छैन।
कस्तो लाग्यो त अनुभव? फर्स्ट अनुभव भयो,
फर्स्ट अनुभव is best अनुभव।
बेस्ट अनुभव भयो होइन?
बस त्यही हो कुराकानी। कति टाइम आइपुग्छ
अब चाहिँ आउँछ 1-2 मिनटमा आइपुग्छ, 1-2 मिनटमा आइपुग्छ।
ए भने? तर खासै गाह्रो चाहिँ हुँदो रहेछ युज गर्न होइन जानेपछि, तर अब हामी बानी नपरेकोलाई त कहाँबाट हुन्छ र होइन।
जानेपछि सजिलो छ।
ल अब रोकियो, ल त्यसै बनाउँछु म।
त्यो पर्खासम्म गर्दा पनि हुन्छ।
कति टाइममा पुग्छ यता? पुगिसक्यो है।
सरोजनी नगर
ल हामी यता मेट्रोबाट निस्किसक्यौँ है बाहिर। अब हामी एक्जिट गर्दैछौँ सरोजनी नगर जानुपर्ने भयो त। रमाइलो लागिरहेछ है, के कुरा थाहा नपाए पनि रमाइलो त एकदम रमाइलो भइरहेको।
यताबाट एक्जिट हुँदा पनि हुन्छ जाँदा
एक्जिट यताबाट छ होइन,
यही
एक्जिटको लागि मैले चाहिँ यो एउटा यो टिकट हो नि यो लिएको थिएँ है।
टिकट
तपाईँको कार्डबाट हुन्छ नि? उहाँको दाइको चाहिँ कार्ड छ, मेरो चाहिँ कार्ड नभएको हुनाले टिकट छ।
अब एक्जिट
ट्याक्क चाहिने के अरे अब यता छमा यता खुल्यो, अब एक्जिट खतम, अब सिधै बाहिर खुल्ला संसारमा। काम छ यसको टिकटको? अब काम छ र यसको? अब
अब छैन, अब टिकट उयसमा हाल्ने।
यसो अब 10 पेन रहेछ, यो 10 पेन हालिदिन्छु म है।
अब यहाँबाट बाहिर जमिनतिर जाँदैछ।
ल अब बाहिरतिर निस्क्यौँ यहाँबाट फेरि अब। तर युज गरिरहेपछि एकदमै इजी छ होइन, तर अब कहिले नआएको फर्स्ट टाइम आएको होइन, एक दुईपल्ट मात्र आएको होला, अलिकति अल्पलेट टाइपको पनि छ, किनभने हाम्रो नेपालमा यस्तो छैन। अब भइदिएको भए त अब हामी पनि केही एडभान्स हुन्थ्यौँ होला, केही सिकेर पनि आउँथ्यौँ होला, तर छैन, गाह्रो छ अलिकति है। त्यति धेरै गाह्रो त पनि होइन, तर पनि भनौँ न। तपाईँलाई कस्तो भएको थियो सुरु सुरुमा?
सुरु सुरुमा अप्ठ्यारो जस्तै लाग्छ, अनुभव गर्दा गर्दा रमाइलो हुन्छ, त्यस्तो खासै गाह्रो छैन।
तपाईँ ए हो र, तपाईँ त विदेशमा पनि युज गर्नु त अहिले त झन् इजी भइहाल्यो धेरै होइन। ल यही हो मेट्रोको एक्सपिरियन्स मेरो फर्स्ट टाइम। यस साँच्चै मैले एउटा कुरा भन्न बिर्सेँ, मेरो जुन हैदराबादको यात्रा छ त्यो चाहिँ अब ट्रेनमा भन्ने कुरा भइरहेको थियो है। अनि मैले एकजना अर्को दाइ हुनुहुन्छ, उहाँलाई मैले चाहिँ त्यो टिकट चाहिँ बुक गरेर राखिदिनु भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ भ्याउनु भएन छ, अनि ट्रेनको टिकट पाएन। अघि भर्खर गएको, अनि भोलिको लागि छैन भन्ने कुरा आइसकेपछि अब हामी यता अब बसतिर कन्ट्याक्ट गर्दैछौँ। केही छैन, ट्रेनको पनि एउटा एक्सपिरियन्स लिन मन लागेको थिएँ, तर त्यो कुरा भएन, केही छैन, अर्कोबाट गरौँला। अब भने बसको लागि हामी कुरा गर्नको लागि ट्राभल एजेन्सीतिर जाँदैछौँ है त। होला सायद। अब यता हिजो बेलुका हामी ट्राभल एजेन्सीमा आएको थियौँ है, हैदराबादको लागि गाडी छ कि नै, बस छ कि नै भनेर। ट्रेनको टिकट नपाएको हुनाले अब जेन्डरमा त पाउँछ नपाउने कुरा होइन, अनि अलिकति राम्रै तरिकाले जाउँ भन्ने सोचेको थिएँ, त्यो पुरा हुन सकेन। यता बसको कुरा पनि हिजो आएको थियो 11 बजीतिर जान्छ भनेर, त्यो बस पनि खासै निश्चित भएन। त्यो कारणले फेरि अब ट्रेनको जेनरल टिकट काटेर नै जानुपर्ने अवस्था आएको छ र अब हामी उता जाँदैछौँ। एकचोटि त्योभन्दा पहिला चाहिँ हामी उता इन्डिया गेटमा यसो दाइले घुमाउँछु भनेर लाँदै हुनुहुन्छ र म पनि कहिले नआएको हुनाले यसो जाउँ न त घुमाउँ त भन्ने विचारले चाहिँ जाँदैछौँ। र ट्रेन अब 4 बजे छुट्छ भन्ने कुरो सुनिरहेको छौँ हामीले, ठ्याक्कै थाहा छैन। अब उता गएर बुझ्नेछौँ हामी ट्रेन स्टेसनमा र त्योभन्दा पहिला चाहिँ हामी इन्डिया गेटमा प्रवेश गर्नेछौँ है त। यताबाट आउँछ, यताबाट आउँछ ट्रेन, यतैबाट आउँछ होइन मेट्रो। ल अब हामी दिल्ली बोर्डरमा, दिल्ली बोर्डर होइन, हट, दिल्ली हट भन्ने ठाउँमा जाँदैछौँ है त।
दिल्ली बोर्डर होइन, दिल्ली हट भन्ने ठाउँ।
अलिकति ठाउँको नाम थाहा छैन नि त, स्पष्ट छैन।
अहिले यहाँ दिल्ली हाटमा गएर त्यहाँबाट चाहिँ येल्लो लाइनको मेट्रो चेन्ज गरेर त्यहाँबाट सेन्ट्रल सेक्रेटरिएट केन्द्रीय सचिवालयसम्म गएर त्यहाँबाट इन्डिया गेट जाने अहिले छ।
इन्डिया गेट जानेछौँ। टक्कसँगले अब मेट्रो पनि आइसकेको छ है। अब मेट्रोमा इन्ट्री गरौँ।
फुल छ त।
अब त यो टाइम त अब फुल अलिकति भइहाल्छ। बिहान टाइममा चाहिँ खाली थियो नि पुरै, बिहान टाइममा त्यति भिडभाड हुँदैन, अब अफिस टाइममा त भिडभाड भइहाल्छ। ल यता प्रवेश गरौँ अब।
Delhi Haat IND. Doors will open on the right. Interchange here for the yellow line. Please mind the gap.
एकदमै भिडभाड छ है। अघि भर्खर एक स्टेसन अगाडि चढेको, अब यहाँदेखि अब अर्को लाइन चेन्ज गर्नुपर्ने भयो अरे। त्यहाँदेखि फेरि अब अर्को लाइन चेन्ज गरेर फेरि अब उता फर्दर जानुपर्ने छ। र मान्छेको भिडभाड पनि एकदमै छ। यहाँको मान्छेहरू प्रायः जसो मेट्रो नै गर्छन् है त, किनभने अलिकति सस्तो पनि छ। हुन त अब पब्लिक बसहरू पनि छ, नभएको कुरा होइन। पब्लिक बसमा अलिकति ट्राफिक जाम, गर्मी यताउता हुन्छ नि त, त्यो भएको हुनाले अब मेट्रोमा एकदमै शीतल पनि भयो, अलिकति नरोकिएर हिँड्ने टाइपको पनि भयो। त्यो कारणले प्रायः जसो मान्छेहरू चाहिँ मेट्रो नै युज गरेर आएको हुन्छ। अब हामी ठ्याक्क अब यो येलो लाइनको मेट्रो आउने वेटिङ गरेर आएका छौँ। अलिकति तल अन्डरग्राउन्डमा रहेछ यो येलो लाइनको मेट्रो लाइन स्टेसन। अब यहाँदेखि अब थोरै देरमा केही टाइममा अब सायद मेट्रो आउँछ होला। र येलो लाइनको मेट्रो पनि आइसकेको छ। अब हामी भित्र जाँदैछौँ। ल अब मेट्रोबाट झरियो, एक्जिटतिर जाँदैछौँ हामी अब। के सक्यो मेट्रोको यात्रा सक्यो होइन?
यात्रा सकियो।
दाइको सकिएको छैन, मेरो त सकिसक्यो लगभग लगभग। यदि ट्रेनको टिकट पायो र ट्रेनबाट आजै जानु पऱ्यो भनेपछि है, यदि सकिएन कि मतलब भोलि फ्लाइटमा जानु पऱ्यो भने त अझै सकिएको छैन, किनभने भोलिको लागि वेटिङ गर्नुपर्छ, बस्नु पऱ्यो, जाँदा आउँदा चढ्नु परिहाल्छ।
भोलि फ्लाइटमा जानु पऱ्यो भने।
यदि अब ट्रेनको टिकट पायो, ट्रेन जाँदो रहेछ होइन भनेपछि चाहिँ ठिक छ, आज नै हैदराबादको प्रस्थान गर्नेछु म है त।